सुरुमा तातो पानी उमालेर अन्डा राख्ने, राखिसकेपछि यसलाई चाहिँ पाकिसकेपछि यसरी बाहिरको बोक्रा फ्याँक्ने अनि कुरेसोमा यसरी कोर्ने। अन्डालाई कोरिसकेपछि अब यहाँनिर यस्तो तयार गरेको छु मैले। अब पेन बसालेँ, त्यसपछि तेल राख्छु। तेल राखिसकेपछि प्याज मसिनो गरेर काटेको प्याजलाई पनि एड गरेँ अनि एकछिन फ्राई गर्छु। प्याजलाई कलर आउनसम्म तपाईँहरूले प्याजलाई फ्राई गर्नु होला। त्यसपछि मैले हरियो खुर्सानी राखेको छु दुईवटा, तपाईँहरूले आवश्यकता अनुसार राख्नु होला। अब यसलाई पनि एकछिन भुट्नु होला। त्यसपछि टमाटर काटेर मसिनो राखेको थिएँ, टमाटरलाई पनि एकचोटि भुट्छु। भुटिसकेपछि अब यो नुन राखेँ मैले स्वादअनुसार, अनि जिराको धुलो, धनियाँको धुलो, बेसार अनि मिक्स मसलाहरू, एक मसलाहरू पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो मसला राखिसकेपछि यसरी भुट्ने। त्यसपछि मैले अन्डाको तयार गरेको कोरेसोमा अनि यसलाई एड गरेँ। एड गरिसकेपछि यसलाई पनि भुट्ने एकछिन हल्का मसलामा अनि राख्ने, थोरै पानी राखेर अनि यसलाई चाहिँ एकदमै खाउँ खाउँ जस्तो एकदमै टेस्टी हुन्छ। तपाईँहरूले एकचोटि बनाएर खानुभयो भने यो सधैँ खाउँ खाउँ जस्तो हुन्छ है साथीहरू।